अरे हो, मेरो साथी पो भेट्यो हौ यहाँ त। अरे लु घुम्दा घुम्दै यो नेपालबाट ल्याएको भारी त अम्बो कम्ता साह्रो छैन त बोक्नु पनि। लु यहाँ बिसाएको छु। लु यो के को दोकान हो हङकङको, यो बिजयपुर पो आइपुगेछु। ल मेरो हङकङमा मेरो नेपालीहरूले यसरी खोलेको दोकान देख्दाखेरि त खुसी लागेर आयो हौ। लु अब जोसुकै जहाँसुकै जे भए पनि अब जोसुकै नेपालीहरू यो बिजयपुरमा चाहिँ एकचोटि बियर खानु आइपुग्नु है कि कसो हौ साथी। अब जिन्दगीमा अब हर्के खोज्दै खोज्दै आएको म हर्केको बाबु, अब के गर्नु, मेरो छोरा अब हर्के यतै हरायो भन्ने कुरा सुनेको छु, यतै मार्यो रे भन्ने कुरा सुनेको छु। अस्ति त्यो माथि पुलिसले जङ्गलमा मेरो छोरालाई बन्दुक पड्काएर मार्यो रे, किन मारेको के मारेको भन्ने कुराहरू त छैन त नि, यहाँ त हल्ला मात्रै पो छ त। अनि पछि कुरा बुझ्दाखेरि त मेरो छोरा साह्रै बिग्रेको थियो अरे, एरिक पनि भएको थियो अरे। अनि त्यसलाई चाहिँ अब पुलिसलाई कुट्यो भन्छ, अब कुटेको कुटेन त मैले देखिनँ, तर मेरो छोरालाई मारिदिएको छ। त्यो छोराको अनुहार देखा भनेर हङकङको पुलिसलाई भन्दाखेरि त त्यसको खरानी मात्रै दिइयो त, अनि अनुहार पनि बनाउनु मिलेन, ज्यान पनि बनाउनु मिलेन। अब कसरी मैले त्यो खरानी लिएर जानु हो साथी? अब नेपालमा गयो भने त्यसको आमा रुन्छ त्यो खरानी लिएर जाँदाखेरि। अब कि सबै हामी दाजुभाइहरू सबै मिलेर कुरा राख्ने हो कि यस्तै तरिकाले हङकङमा मारेको मारेकै गर्ने हो? अब त्यो कुरा चाहिँ तपाईँ हामी आफैले बुझौँ है कि कसो हो। हङकङमा मैले देखेको सबै मान्छेहरू के सबै भैँसा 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 भन्दै कुद्दो रहेछ। भैँसाको पछाडि कुदेर आफ्नो छोराछोरी कहाँ कुदेको छ देख्दैन। अनि छोराछोरीहरू भरे भोलि कहाँ गयो, रातभरि हराउँछ, दिनभरि सुत्छ घरमा आएर। अनि भन्छ कि मेरो छोरा त रातभरि काम गर्छ, दिनभरि सुत्छ, भोलि पर्सि हेर्दाखेरि त आमा सुई हानेर डक्टर भइसकेको हुँदो रहेछ, बरु मर्नु नै बेस हौ बहिनी भाइ। अब कति सम्झाउनु तिनीहरूलाई, अब केही लाग्दैन। अब यही यसो विचार गरेको, अब म त बुढो मान्छे, अब यो माथि हाम्रो यो दोकानमा आएँ, मेरो बिजयपुर दोकानमा, मेरो आफ्नै गाउँको ठाउँको मान्छे है यिनीहरू सबै। लु दाजु दाजु नआउनु है बियर खानु भनेर लिएर आयो। यहाँ दुःख सुख अब छोरा पनि अस्ति मार्थ्यो पुलिसले, अब मेरो त केही छैन। अनि यसो बियर खानु
अनि सोधी खोजी गर्नु पऱ्यो नि दाजु।
अब सोद्धा पनि कति सोध्नु हो, सोध्यो यता सोध्यो उता सोध्यो, कसैले पनि अब तेरो छोरा यसरी मरेको हुन्दैन। अनि भिर लाग्छ, भिर लागेपछि के गर्ने त, अब यस्तै सेन्तेरेङ सेन्तेरेङ खायो बस्यो।
त्यस्तो सेन्तेरेम धेरै खानुहुन्न दाजु।
अब जति खाने हो, अब बिउनु त मन लाग्दैन नि, घरको बुढीले गराउँछ, ए त कति खाएको कति के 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 गरेको भन्छ, तर पनि के गर्नु, अब बिस्तारै बिस्तारै थोरै थोरै बिउछु नि अब बिउनु त। अब जिन्दगीमा पहिला मेरो दाप्लेजुङको पो याद आयो हौ भाइ। अब त्यतिखेर हामी सानो सानो थियौँ कि आम्मा, त्यतिखेर त अब यस्तो बिहारहरू पनि पाउँदैन थियो, कोदोको झार अरे, अनि दिन पानी रोक्सी भन्थ्यो। अब तरुनीहरू पनि धान नाच्ने बेलामा यत्तिकै गुतुङ गुतुङ आउँथ्यो। अब गुतुङ गुतुङ आउँदाखेरि हामीहरू त चुप्प लागेर बस्नु मिलेन त नि। अनि दारुनीहरू आउँदाखेरि हात समातेर धान नाच्ने चलन थियो। आजकल त धान पनि नाच्दैन, कोदो मात्रै नाच्नु खोज्छ। के हो कोदो भनेको म त त्यति थाहा छैन है। अब के गर्नु, अब जानु पर्यो।
ल ल ल ल ल, चेस चेस
अब तिमीहरूको त घर होला, मेरो त के छ को नि थाहा छैन।
चेस चेस चेस, ल ल ल दाइ लाग्यो।
ला वर्ष दिनमा पनि अब मेरो हर्के चाहिँ छोरा भेट्दिनँ है म, अब म त लागेँ होइन, अब खोइ है म त भोलि फेरि आउँछु है।